आगामी संविधान सभाको निर्वाचनका लागि एकीकृत माओवादीले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। प्रतिबद्धता पत्रमा नयाँ संविधानबारे प्रतिबद्धता जनाइनुका साथै समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र र पहिचान सहितको संघीयताको व्यवस्था छ। नेपालको मूल तहगत संरचना संघ, प्रदेश र स्थानीय गरी तीन तहको बनाउने कुरा प्रतिबद्धता पत्रमा उल्लेख छ। राज्यलाई पुनर्संरचना गरी सामर्थ्यका आधारमा 11 स्वायत्त प्रदेशमा विभाजन गरिने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र व्यवस्थापिकाका सदस्यहरूबाट निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था प्रतिबद्धता पत्रमा उल्लेख छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै पार्टी अध्यक्ष प्रचण्डले प्रतिबद्धता पत्र खोक्रो आश्वासनको पुलिन्दा होइन भन्दै 40 वर्षसम्मको दृष्टिकोण सहित कार्ययोजना ल्याइएको दावी गर्नुभयो।
सबै कुराहरूप्रति इमान्दार भएर र यो राष्ट्रलाई हामी कसरी लैजान चाहन्छौँ भन्ने कुराको स्पष्ट भिजन र खाका सहित र त्यो बढीभन्दा बढी वस्तुवादी होस्, त्यो मनोगत कल्पना बन्न नजाओस्, त्यो कार्यान्वयन गर्न नसकिने।
उहाँले एकीकृत माओवादी परिवर्तन, समृद्धि र स्थिर नेपालको पक्षमा रहेको उल्लेख गर्नुभयो। अर्कोतर्फ संविधान सभाको छुट्टै र व्यवस्थापिका संसदको छुट्टै खण्ड भएको घोषणा पत्र नेपाली कंग्रेसले तयार पारेको छ। संविधान सभाले संविधान निर्माण गर्ने, लोकतान्त्रिक संविधान बनाउने, पहिचान र सामर्थ्यका आधारमा संघीय संरचना बनाउने, संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने शासकीय स्वरूपको संविधान निर्माण गर्ने दृष्टिकोण सहितको घोषणा पत्र कंग्रेसले तयार पारेको हो। त्यसैगरी व्यवस्थापिका संसदले गर्ने भूमिका उल्लेख गरेको सोही घोषणा पत्रमा छुट्टै खण्ड भएको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
यी व्यक्तिहरूलाई चाहिँ पुगेन, यिनीहरू अझै पछाडि परेका छन्, उनीहरूलाई पनि प्रतिस्पर्धामा ल्याउनु, त्यसको चाहिँ वाहक ड्राइभर जे हुन्छ त्यो कुरालाई हामी प्रमुखताका साथ र क्षेत्रीय रूपमा भन्दा हामी पर्यटन क्षेत्र, जलस्रोतको विकास, हाइड्रो पावर, त्यस्तै गरेर चाहिँ कृषिको आधुनिकीकरण र व्यवसायीकरण, अनि पर्यटनलाई चाहिँ व्यापक केही क्षेत्रमा मात्र सीमित भएको पर्यटनलाई व्यापक विभिन्न क्षेत्रमा त्यसको प्रभाव पुगोस् भन्ने कुरालाई पनि हामी प्राथमिकताका साथमा राख्छौँ।
सकेसम्म छिटो र बढीमा एक वर्षमा संविधान निर्माण गर्ने र बाँकी 4 वर्ष व्यवस्थापिका संसदको काममा लाग्ने पनि डाक्टर महतले बताउनुभयो। घोषणा पत्र छिट्टै सार्वजनिक गरिने उहाँले बताउनुभयो। त्यसैगरी नेकपा एमाले कार्तिक 5 गते पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गर्ने भएको छ। पार्टी सचिव एवं संविधान सभा केन्द्रीय निर्वाचन परिचालन कमिटिका सचिवालय संयोजक युवराज गेवालीको अध्यक्षतामा हिजो बसेको बैठकले सो निर्णय गरेको जनाइएको छ। अघिल्लो संविधान सभाको निर्वाचनमा 5% भन्दा बढी मत बदर भएका क्षेत्रहरूमा निर्वाचन आयोगले छुट्टै मतदाता शिक्षाको तयारी गरेको छ। चाँडै नै त्यस्ता क्षेत्रहरूमा विशेष कार्यक्रम लगिने आयोगले जनाएको छ।
अघिल्लो संविधान सभाको निर्वाचनमा 5% भन्दा बढ़ी मत बदर भएका क्षेत्रहरूमा निर्वाचन आयोगले छुट्टै मतदाता शिक्षाको तयारी गरेको छ। चाँडै नै त्यस्ता क्षेत्रहरूमा विशेष कार्यक्रम लगिने आयोगले जनाएको छ। अघिल्लो संविधान सभाको निर्वाचनमा कुल खसेको मतको करिब 5% मत बदर भएको थियो भने निर्वाचन क्षेत्रका हिसाबले 8% भन्दा बढ़ी मत बदर भएको तथ्याङ्क छ। तराईका 11 जिल्ला र बैतडी समेत गरेर 12वटा जिल्लामा 7% भन्दा बढ़ी मत बदर भएको पनि आयोगले जनाएको छ। यस्तै सप्तरीको 2 नम्बर क्षेत्रमा 9.3% मत बदर भएको थियो। यो सबैभन्दा बढ़ी मत बदर भएको क्षेत्रका रूपमा रहेको छ भने बैतडी क्षेत्र नम्बर 2 मा 7.74% मत बदर भएको तथ्याङ्क छ।
2064 सालको संविधान सभा सदस्य निर्वाचनमा भन्दा सहभागिता चाहिँ वृद्धि गराउने र मतपत्रको बदर जुन चाहिँ छ त्योलाई पनि न्यूनीकरण गर्ने र मतदाताहरू बीचमा सचेतना कार्यक्रम ल्याउने र उनीहरूलाई सकेसम्म यो संविधान सभा सदस्य निर्वाचन 2070 को लाई चाहिँ यो अभियानको रूपमा प्रत्येक घर दैलो आँगनसम्म पुर्याउने कार्यक्रम आयोगले तय गरेको छ।
आयोगले मतदाता शिक्षाका लागि 16वटा भाषामा संचार माध्यमहरूबाट विभिन्न सामग्रीहरू प्रकाशन र प्रसारण गर्दै आएको छ। आयोगदेखि मतदान स्थलसम्म मतदातालाई मतदानको प्रक्रियाका बारेमा जानकारी दिने नीति पनि लिइएको छ। शिक्षा समिति, मतदाता शिक्षा इकाई, निर्वाचन शिक्षा सूचना केन्द्र, क्षेत्रीय स्रोत केन्द्रहरू, जिल्ला मतदाता शिक्षा समिति, जिल्ला निर्वाचन कार्यालय र गाविस र नगरपालिकाका वडाहरू र मतदान केन्द्रसम्म मतदाता शिक्षाका लागि करिब 30,000 जना परिचालित हुने आयोगले जनाएको छ। मतदानमा दुईवटा मतपत्रमा छुट्टा छुट्टै छाप लगाउनु पर्ने हुँदा धेरै मतदाता अल्मलिने गरेको पछिल्लो निर्वाचनको अनुभव रहेको आयोगको भनाइ छ। निर्वाचनमा मतदाताको सहभागिता बढाउन र बदर मत प्रतिशत घटाउन हरेक मतदाताले मतदानको प्रक्रियाका बारेमा जानकारी पाउनुपर्छ।
अनन्त चालिसेका साथ मनिषा घिमिरे, नेपाल टेलिभिजन।
बाँकी समाचारको सुरुमा पनि चुनावी चर्चाको प्रसंग छ। नेकपा एमालेका नेता केपी शर्मा ओलीले अब बन्ने संविधान सभा सशक्त, परिणाममुखी र राजनीतिक निकासका लागि महत्वपूर्ण हुने बताउनु भएको छ। एमाले लमजुङले सदरमुकाम बेसी शहरमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै नेता ओलीले शान्ति, लोकतन्त्र, जननिर्वाचित सरकार, समतामूलक समाज, सामाजिक न्याय र राष्ट्रिय एकता सहितको राज्य व्यवस्था नेकपा एमालेको मूल मन्त्र रहेको बताउनुभयो। सबै जात जाति, भाषा भाषी, सम्प्रदायको पहिचानलाई सम्मान गर्ने एमाले राष्ट्रिय एकताको पक्षमा रहेको उहाँको दावी थियो। दुई निर्वाचन क्षेत्र रहेको लमजुङमा 10-10 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधान सभा निर्वाचनले मुलुकको भविष्य निर्माण गर्ने भएकोले निर्वाचनका पक्षमा सबै लाग्नुपर्ने बताउनु भएको छ। निर्वाचन नभए मुलुकले हार्ने भन्दै उहाँले हारबाट जोगाउन निर्वाचन अनिवार्य भएको बताउनुभयो। प्रगतिशील पत्रकार संघले घोराहीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै केसीले मुलुक संविधान सभा निर्वाचनमा होमिसकेकोले निर्वाचनका विषयमा आशंका गर्न नहुने बताउनुभयो। पार्टीले चुनावी घोषणापत्र तयार गरिसकेको र 5 गते बुटवलमा घोषणापत्र सार्वजनिक गर्ने अध्यक्ष केसीले बताउनुभयो। घोषणापत्रमा संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्री रहनुपर्ने उल्लेख गरिएको उहाँले जानकारी दिनुभयो।
स्थानीय निकायलाई नयाँ बन्ने संविधानमा।
विदेशमा 2 वर्षभन्दा बढी बस्ने नेपालीहरूले मात्र गैर आवासीय नेपाली एनआरएनको मान्यता पाउने भएका छन्। राजधानीमा हिजो सुरु भएको गैर आवासीय नेपाली संघको छैटौं अधिवेशनले विदेशमा बढीमा 2 वर्षभन्दा बढी बस्नेलाई मात्र एनआरएनको मान्यता दिने गरी विधान संशोधन गरेको हो। यो सँगै नेपालमा गैर आवासीय नेपाली संघ दर्ताको औपचारिक बाटो खुलेको छ। यसअघि 183 दिनभन्दा बढी बसेकालाई एनआरएनको मान्यता दिने प्रावधान थियो। सरकारले भने 2 वर्षभन्दा बढी बसेकालाई मात्र एनआरएनको मान्यता दिने बताएपछि गैर आवासीय नेपाली संघ नेपालमा दर्ता हुन सकेको छैन। नयाँ नेतृत्व चयनका लागि आज हुने अधिवेशनका लागि 5 जना अध्यक्षका प्रत्याशी सहित 35 जना भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा देखिएका छन्। चयन भएपछि भोलि र पर्सि गैर आवासीय विश्व सम्मेलन हुने जनाइएको छ। सम्मेलनमा विश्वका 50 मुलुकमा रहेका 1300 गैर आवासीय नेपाली सहभागी छन्। संघले हालसम्म 65 मुलुकमा आफ्नो सञ्जाल विस्तार गरेको जनाएको छ। गैर आवासीय नेपाली संघको सम्मेलनमा विभिन्न देशबाट भाग लिन काठमाडौँ आएकाहरूलाई हामीले नेपालको आर्थिक विकासमा एनआरएनहरूको भूमिका के हुनुपर्ला भनी सोधेका थियौं। हेरौं आजको जनविचार।
विभिन्न स्थितिले गर्दाखेरि पोलिटिकल सिचुएसन अनेक किसिमको ब्युरोक्रेटिक हर्डल एभ्रिथिङले गर्दा मेरो विचारमा चाहिँ अहिले सम्भव छैन। त्यसैले सर्टेन एडभान्टेज हामीसँग छ अनि त्यही कारणले यो अपर्च्युनिटी पनि हो हाम्रो लागि। त्यही कारणले मलाई त लाग्छ एनआरएनहरूले नै लिड गर्नुपर्छ र हामीले लिड गरेर राम्रो प्रतिफल पाएको देखेपछि अनि हामीले चाहिँ विदेशी पनि ल्याउन सक्नु जस्तो मलाई लाग्छ।
सानो सानो रकम सबै 30 लाखै भन्दाखेरि अङ्कमा भन्दाखेरि 30 लाखै एनआरएनको चाहिँ नि सहभागिता भएको प्रोजेक्ट आयो भने त्यसले गर्दा मजदुरीमुखी कारखाना नेपालमा खुल्यो, आयोजना आयो भने यो दुःख गर्ने साथीभाइहरू विदेशमा गएर काम गर्नु पर्दैन भन्ने चाहिँ मेरो इच्छा हो।
इन्टेलेक्चुअल माइन्डहरूलाई नेपालमा भित्राएर त्यसलाई अब नेपालमा त्यो तर्फबाट पनि कसरी विकास गरेर लानुपर्छ त, हाम्रै देशमा त्यो माइन्डहरूलाई कसरी युटिलाइजेसन गर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ मलाई।
एउटा इन्कम सोर्स पनि हुन्छ। नेपालमा अनइम्प्लोय धेरै छन् भने यहाँबाट गइसके पछाडि उनीहरू इम्प्लोय हुन् र उनीहरूसँग भएका जति पनि केही मात्रा रकमहरू जुन छुट्याइएको छ त्यसलाई लिएर आएर नेपालमा चाहिँ त्यो लगानी गर्दाखेरि धेरै कुराहरूको विकासहरू गर्न सकिन्छ।
फरेन इन्भेस्टमेन्ट र एनआरएनहरूको चाहिँ नै लगानी देशमा बढाउने, एनआरएनले सिकेको आर्जन गरेको पुँजीलाई देशको आर्थिक उन्नतिमा चाहिँ लगाउने भन्ने एउटा रहेको छ।
एनआरएन भनेको एउटा संस्था हो जसले कि विदेशमा बस्ने नेपाली र नेपालसँग चाहिँ नि कसरी त्यो एउटा ब्रिज बनेर विदेशमा बस्ने नेपालीहरूले चाहिँ यहाँ चाहिँ नि आर्जन एउटा इन्भेस्टमेन्ट गर्न सकुन् भन्ने एउटा माहौल बनाइदिने हो।
अब फेरि केही बेर विज्ञापन। अब नेपाल बाहिरको खबर।
मालदिप्समा सरकारले नै राष्ट्रपतीय निर्वाचन बिथोलेपछि विपक्षीले सड़क आन्दोलन शुरू गरेको छ। पहिलो चरणको निर्वाचनमा कसैको पनि बहुमत नआएपछि हिजोका लागि राष्ट्रपतीय पदको पुनर्निर्वाचनको तयारी गरिएको थियो। तर मतदानका लागि निर्वाचन सामग्री निकाल्ने बेलामा निर्वाचन आयोगमा तैनात प्रहरीहरूले सामग्री निकाल्न नदिएपछि निर्वाचन आयोगले पुनर्निर्वाचन रोकिएको घोषणा गरेको हो।
I believe that if something is going not according to the regulations or the
त्यहाँ निर्वाचनको नयाँ मिति तोकिएको छैन। दशकौं लामो तानाशाही व्यवस्था अन्त्य गरी लोकतान्त्रिक पद्धतिबाट निर्वाचित राष्ट्रपति मोहम्मद नासिद र अदालत तथा सुरक्षा निकायबीच मनमुटाव हुँदा नासिदले 20 महिनामै पद छोड्नु परेको थियो।
We are working very hard. Support from all the three We wanted to hold the election today, but
नयाँ निर्वाचनमा पनि नासिदले नै अग्रता लिएपछि बहुमत नपुगेपछि दोस्रो चरणको आन्दोलनको मिति तोकिएको थियो।
That he may have in conducting the elections. I refuse to give up hope, and I believe that we will have the elections tomorrow.
प्रदर्शनकारीले यथाशीघ्र नयाँ मतदानको मिति तोक्न माग गरेका छन्। फिलिपिन्समा दाना बोकेको ट्रकले एउटा बसलाई पछाडिबाट ठक्कर दिएपछि शुरू भएको दुर्घटनामा सवारीको ताँतीमा श्रृंखलाबद्ध ठक्कर लाग्दा 20 जनाको मृत्यु भएको छ भने अरू 44 जना घाइते भएका छन्। राजधानी मनिलाबाट 115 किलोमिटर दक्षिण पूर्वमा रहेको पहाडी सड़कमा सो दुर्घटना भएको हो। ट्रकको ठक्करका कारण बसले सन्तुलन गुमाउँदा दुईटा बस र चारवटा भ्यान आपसमा ठक्कर खान पुगेका थिए। पानी परिरहेको रातको समय भएकोले ठूलो हताहती भएको फिलिपिनी प्रहरीले उल्लेख गरेको छ। अब आर्थिक समाचार। दशैं सकिए लगत्तै नुवाकोटमा किसानहरूलाई धान थन्क्याउने चटारो परेको छ। राम्रो वर्षा भएका कारण यस वर्ष धानको उत्पादन बढ्ने किसानहरूको भनाइ छ। नुवाकोटमा अधिकांश किसानले उन्नत जातका धान लगाएका छन्। धान उत्पादनमा मौसमको अनुकूलता भए पनि बिउ बिजन र मलखादको अपर्याप्तताले किसानले पटक पटक समस्या भने भोग्नु परेको छ। नुवाकोटमा करिब 14 हेक्टर जमिनमा धान खेती। आर्थिकपछि अब खेलकुद समाचार। 15औं एनसेल राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको आयोजक अखिल नेपाल फुटबल संघ नवलपरासीले जनाएको छ। उद्घाटन खेल आयोजक नवलपरासी र सर्लाही बीच हुनेछ। कार्तिक 15 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन खेल नवलपरासीको सुनौलमा हुनेछ भने फाइनल खेल मकवानपुरमा हुनेछ। प्रतियोगितामा प्रथम हुने टिमले नगद 3 लाख, दोस्रो हुनेले 1,50,000 र तेस्रो हुनेले 50,000 रूपैयाँ प्राप्त गर्नेछन्। यसका साथै उत्कृष्ट खेलाड़ीलाई स्कुटर प्रदान गरिने अखिल नेपाल फुटबल संघ नवलपरासीका अध्यक्ष प्रकाश पंगेनीले जानकारी दिनुभयो। अब मौसमको पहाड़ी भेगमा आज आंशिक बदली रही एक दुई ठाउँमा हलुका वर्षा हुने तथा बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँमा आज आंशिक बदली हुने सो विभागको पूर्वानुमान छ। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार एकपटक फेरि। एकीकृत सुरक्षा योजना अनुसार निर्वाचनका लागि सरकारले आजदेखि नेपाली सेना परिचालन गर्दै सुरक्षा घेराको बाहिरी तहमा रहेर सेनाले जिम्मेवारी सम्हाल्ने। एकीकृत माओवादीद्वारा चुनावी प्रतिबद्धता पत्र सार्वजनिक, समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र र पहिचान सहितको संघीयतामा जोड। नेपाली कंग्रेसद्वारा संविधान सभाको छुट्टै र व्यवस्थापिका संसदको छुट्टै खण्ड भएको घोषणापत्र तयार। एमाले कार्तिक 5 गते घोषणापत्र सार्वजनिक गर्ने। गैर आवासीय नेपाली संघको छैटौं अधिवेशन काठमाडौँमा सुरु। नयाँ नेतृत्व चयनका लागि आज निर्वाचन हुने। र मालदिप्समा सरकारले राष्ट्रपति पदको निर्वाचन बिथोलेपछि विपक्षीद्वारा सड़क आन्दोलन सुरु। यसका साथै नेपाल टेलिभिजनको बिहान 7 बजेको बुलेटिन सकियो। अर्को।